Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको है फाइनेन्सियल इन्स्टिट्युसनको chapter number 3 the central bank and monetary पोलिसीको आज क्लास नम्बर 2 हो है। हिजो क्लासमा चाहिँ हामीले टोटल्ली कन्सेप्ट डिस्कसन गरेको थियौँ, सेन्ट्रल ब्याङ्कको मोनिटरी पोलिसीको सबै क्वेसनहरू सबै कन्सेप्टहरू डिस्कसन गरेको थियौँ र यो फर्मुलाहरू जति पनि छ त्यो सबै डेरिभेटिभ त्यो डेरिभेसन गरेर यो फर्मुलाको मिनिङ के हो, कहाँबाट आयो यो फर्मुला, सबै हामीले मजाले डिस्कसन गरेको थियौँ। ओके, सो आज चाहिँ हामीले डाइरेक्टली क्वेसनबाट स्टार्ट गर्छौँ होइन। हिजो यो फर्मुलामा चाहिँ हाम्रो ठ्याक्क यो चार्ज सकेर चाहिँ सिस्टम अफ भएको थियो, सो त्यही भएर यो फर्मुला एकचोटि म रिभाइज गरिदिन्छु होइन, र त्यसपछि चाहिँ हामीले क्वेसनबाट स्टार्ट गर्छौँ है। सो सबै कन्सेप्ट नम्बर 4सम्म हामीले गरिसकेको थियौँ हिजै है। कन्सेप्ट नम्बर 5मा चाहिँ हेरौँ, money multiplier when there is cash holding है, जब क्यास होल्डिङ छ र एक्स्ट्रा रिजर्भ पनि छ। ओके, सो यहाँ हेर्नुहोस्, हामीले हिजै डिस्कसन गरेको थियौँ कि जब कुनै पनि मान्छेले यदि क्यास राखेको छ भने त्यो क्यास चाहिँ हामीले ब्याङ्कले चाहिँ अरूलाई लोनमा लगाउन मिल्दैन, किनकि त्यो क्यास होल्डिङमा छ। ब्याङ्किङ सिस्टममा भएको भए, ब्याङ्क अकाउन्टमा भएको भए त्यसले चाहिँ अरूलाई लोनमा लगाउन मिल्थ्यो, तर यदि हामीले कुनै पनि आफ्नो पैसा चाहिँ क्यासमा होल्ड गरेको छ भने ब्याङ्कको त्यसमा त अधिकार छैन नि त। सो त्यो क्यास अरूलाई लोनमा लगाउन मिल्दैन, त्यही भएर त्यो क्यास चाहिँ दिन मिल्दैन। र ब्याङ्क कुनै पनि ब्याङ्कले भन्छ रिजर्भ भनेको मानव 10% छ है, 10% रिजर्भ छ, ब्याङ्कले भन्छ कि म 2% एक्स्ट्रा रिजर्भ हाल्न चाहन्छु भनेपछि त्यसको लागि एक्स्ट्रा रिजर्भ तिनीहरूले होल्ड गरेर बस्छ। सो त्यो पनि त ब्याङ्कले अरूलाई लोनमा दिन मिलेन, एक्स्ट्रा रिजर्भ हालेको छ भने त्यति कुरा हो है। So 1 plus cash divide by D divided by required reserve divide by extra reserve plus C होइन, दुवै डी भनेको डिपोजिट ओके है, सी डिभाइड बाई डी भनेको कति पर्सेन्टेज क्यास होल्डिङमा छ भन्न खोजेको ओके। र यो extra reserve divide by D reserve भनेको चाहिँ कति पर्सेन्ट एक्स्ट्रा रिजर्भ हालेको छ टोटल डिपोजिटको, र सी डिभाइड बाई डी भनेको कति पर्सेन्ट एक्स्ट्रा क्यास डिपोजिटको कति पर्सेन्ट क्यासमा होल्डिङ छ, त्यति कुरा हो। क्वेसनसँग हामीले एकदम मजाले बुझिहाल्छौँ। बाँकी सबै कुरा हामीले हिजो डिस्कसन गरेको थियो होइन। र को को हिजो हुनुहुन्थेन सबैजनाले चाहिँ हिजोको भिडियो हेर्नु होला, किनकि टोटली कन्सेप्ट डिस्कसन गरेको थियौँ, एकदम मजाले कन्सेप्ट, तपाईँलाई कुनै पनि समस्या हुँदैन हिजोको भिडियो हेर्नुभयो भने। यति मजाले ब्याङ्किङ सिस्टमको पुरै त्यो भिडियो पब्लिक नै छ, सो ब्याङ्किङ सिस्टमको पुरै क्वेसन मजाले बुझ्न सक्नुहुन्छ, पुरै कन्सेप्टै बुझ्नुहुन्छ ब्याङ्किङ सिस्टमको। ओके, सो आजदेखि चाहिँ हामीले क्वेसन गर्न थालौँ है। ओके, सो सबैजनाले यो क्वेसन पढ्नुहोस्, तपाईँहरूले एकैछिनमा गर्नुहुन्छ होइन। हिजो जो जो आउनु भएको थियो एकैछिनमा गर्नुहुन्छ, केही टाइम पनि लाग्दैन। सो सबैजना यो क्वेसन पढ्नुहोस् है। क्वेसन नम्बर 1 सक्यो भने चाहिँ भन्नु होला, एकैछिनमा हुन्छ यो क्वेसन। पढ्नुभयो सबैजनाले? यस, सबैजनाले पढ्नुभयो? ओके, यहाँ हेर्नुहोस् है, a commercial bank has total deposit of 435 million. Total deposit यो कमर्सियल ब्याङ्कसँग कति रहेछ? 435 मिलियन रहेछ है। सो टोटल डिपोजिट भन्नाले पब्लिकहरूले यो ब्याङ्कमा चाहिँ कति डिपोजिट गरेको छ, टोटल भनेको आरएस 435 मिलियन है, यो टोटल ब्याङ्कमा डिपोजिट भएको छ होइन। त्यसपछि its required reserve is 6% भनेर भनेको छ। रिक्वायर्ड रिजर्भ कसले फिक्स गर्छ? रिक्वायर्ड रिजर्भ भनेको कसले फिक्स गर्छ? नेपाल राष्ट्र ब्याङ्कले गर्छ। एकदम सही भन्यो, एनआरबी ब्याङ्कले गर्छ होइन। सो किनकि त्यो हाम्रो सेन्ट्रल ब्याङ्क हो है। सो रिक्वायर्ड रिजर्भ कति छ? रिक्वायर्ड रिजर्भ आरइक्यू होइन, रिक्वायर्ड रिजर्भ भनेको कति छ? 6% छ। भनेपछि 435 मिलियनको 6% चाहिँ तपाईँले रिजर्भमा हाल्नुपर्छ, बाँकी पैसा तपाईँले चाहिँ लोनमा लगाउन पाउनुहुन्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले भन्छ, हो कि होइन? सो यहाँ के सोधेको छ? How much funds will be available for the commercial bank for lending. कति पैसा बाँकी हुन्छ त? जति पैसा टोटल डिपोजिट छ माइनस रिक्वायर्ड रिजर्भ गर्यो भने त्यति पैसा एभाइलेबल हुन्छ होइन। यो कमर्सियल ब्याङ्कसँग यति पैसा चाहिँ एभाइलेबल छ। अब त्यसको कति टाइम्स मल्टिप्लाई गर्न सकिन्छ त्यो क्वेसन यहाँ सोधेको छैन। कति टाइम्स मल्टिप्लायर भनेको भए त्यो छुट्टै क्वेसन हुन्थ्यो, कति टाइम्स होइन। तर अहिले एभाइलेबल फन्ड कति छ त? जति 435 मिलियन योसँग टोटल डिपोजिट छ यो ब्याङ्कसँग, र टोटल रिक्वायर्ड रिजर्भ कति छ यसको 6% चाहिँ तपाईँले रिजर्भमा हाल्नुपर्छ भनेर भनेको छ। भनेपछि कति पैसा एभाइलेबल छ लेन्डिङको लागि चाहिँ होइन? लेन्डिङको लागि कति पैसा एभाइलेबल छ? फन्ड्स एभाइलेबल फर लेन्डिङ कति पैसा एभाइलेबल छ भन्नुहोस् त?
Funds available for lending कति? टोटल डिपोजिट हो कि होइन? Total deposit minus required reserve, होइन? Total deposit into required reserve, होइन? रिक्वायर्ड रिजर्भ पर्सेन्टेजमा दिएको छ, टोटल डिपोजिटको त दिएको हो नि त। सो टोटल डिपोजिट कति छ? 435 मिलियन छ, होइन? Minus 435 million into कति पर्सेन्टेज? 6%, 0.06, होइन? सो कति भइहाल्छ? 435 minus 435 मिलियनको 6% कति भइहाल्छ? 435 into 6%, 26.1 million, 26.1 million, होइन? सो कति भइहाल्छ टोटल? 435, 408.9, yes, Rs 408.9 million fund available छ लेन्डिङको लागि। यस, इजी छ, एकदम इजी छ सर। यो त एकदमै सिम्पल रहेछ। हो, म भन्दैछु त, एकदमै सिम्पल छ, हो कि होइन? कमन एभ्रिबडी, इजी छ कि छैन? सबैजनाले इजी छ कि छैन? यस सर, धेरै इजी रहेछ, होइन? यस। सो यहाँ 2 नम्बर हेर्नुहोस्, 2 नम्बर, 2 नम्बर क्वेसन पढ्नु। अब जतिजना हुनुहुन्छ सबैजनाले पार्टिसिपेट गरेन भने मजा आउँदैन, ओके? सो सबैजनाले पार्टिसिपेट गर्ने है। केहीजनाले पार्टिसिपेट गरिराख्नु भएको छ, केहीजनाले छैन। सो त्यही भएर सबैजनाले पार्टिसिपेट गर्नुहोस् न त, त्यसरी चाहिँ क्लासमा मजै आउँदैन, इन्टरेक्टिभ नै हुँदैन, के मजा आउँछ त, हो कि होइन? हेर्नको लागि, मुभी हेर्नको लागि त आएको होइन, होइन? सो सबैजनाले पार्टिसिपेट गर्नु होला, ओके? यो क्वेसन नम्बर 2 पढ्नुहोस्। ल हेरौँ है, ओके सक्यो। ल, given a bank has total reserve of 500 million, ब्याङ्कसँग total reserve कति छ? 500 मिलियन टोटल रिजर्भ छ है, टोटल रिजर्भमा हालेको छ 500 मिलियन है। And the required reserve is 483 million. र रिक्वायर्ड रिजर्भ कति छ? टोटल ब्याङ्कले कति हालेको छ टोटल रिजर्भमा? 500 मिलियन हालेको छ। रिक्वायर्ड कति छ? 483 मिलियन मात्रै छ, 483 मिलियन मात्रै छ। भन्नाले नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ? तपाईँहरूले चाहिँ 483 मिलियन चाहिँ रिजर्भमा हाल्नुपर्छ। तर यो ब्याङ्कले के भनेको छ? म 500 मिलियन हाल्छु भनेर भनेको छ, होइन? सो त्यसपछि what is the its excess reserve, what does it mean भनेर भनेको छ, होइन? एक्सेस रिजर्भ कति छ त? 483 मिलियन नेपाल राष्ट्र ब्याङ्कले भनेको छ तपाईँले रिजर्भमा हाल्नुहोस्, होइन? यसले कति हालेको छ? 500 मिलियन। एक्सेस रिजर्भ कति भयो? Come on everybody, excess reserve कति भयो? एक्सेस रिजर्भ कति भयो? कति भयो एक्सेस रिजर्भ? कमन यार। यस, माइनस गरिदिने, 500 मिलियन माइनस 483 मिलियन गर्ने, 30 मिलियन भनेको एक्सेस रिजर्भ भइहाल्छ, होइन? ए 30 मिलियन, 17 मिलियन, यस 17 मिलियन, एकदम सही भन्नुभयो, होइन? सल्युसन है। सो रिजर्भमा कति हालेको छ? टोटल रिजर्भ सर यो त प्लस माइनस गराइरहेको छ यो च्याप्टरले त, हो होइन? यो च्याप्टर भनेको एकदम बच्चाको क्वेसन, तपाईँहरूलाई हेपेको हो कि सिम्पली भन्दाखेरि। सर यस्तो हेप्दिने हामी त फुल मार्क्स ल्याइदिन्छौँ, एकदम सही कुरा हो, होइन? फुल मार्क्स ल्याउनै पर्छ। रिक्वायर्ड रिजर्भ कति छ? RS 483 million. र तपाईँहरूभन्दा प्रिभियस ब्याचको स्टुडेन्टहरूले कति ल्याएको छ थाहा छ? 93 ल्याएको छ, 93, 93, 90, 83, 87 यसै ल्याएको छ फाइनान्समा है। सो एकदम स्कोरिङ सब्जेक्ट छ यो तिनटै, investment, financial institution, corporate finance. तपाईँले मजाले बुझ्यो भने 90 यतिकै कट्छ कि है। सो तपाईँहरू सिनियरले, म फेसबुकमा पनि पोस्ट गरेको छु, ओके? सो त्यो मार्क्सहरू हेर्नु होला, मजाले आउन सकिन्छ है, त्यति स्कोरिङ च्याप्टरहरू छ है, ओके? र what is its excess reserve? Excess reserve कति हुन्छ? एक्सेस रिजर्भ भनेको रुपिजमा कति? 500 माइनस 483 भनेको 17 मिलियन, होइन? सर यति सिम्पल छ भनेपछि त हामी पनि ल्याउन सक्छौँ एकदम। र यहाँ के सोधेको छ? What does it mean भनेर सोधेको छ। यो भनेको के हो त? What does it mean भनेको सेन्ट्रल के अरे कुन ब्याङ्क?
यो ब्याङ्कले चाहिँ अझ पनि यति पैसा चाहिँ लेन्ड गर्न मिल्छ भन्न खोजेको होइन। Yes, it means bank can still lend 17 million of its reserve, हो कि होइन? 17 मिलियन एक्सेस रिजर्भ छ भनेपछि यो 17 मिलियन अझ पनि लोनको लागि दिन मिल्छ। यस, त्यही कुरा हो। So it means excess reserve of 17 million means bank can lend 17 million from its reserve, हैन? यस, ओके, यति कुरा। त्यसपछि अर्को क्वेसन हेरौँ। यो given the required reserve ratio is 5%, required reserve ratio कति छ? 5% छ। सेन्ट्रल ब्याङ्कले के भन्छ, तपाईँहरूसँग जति डिपोजिट आएको छ त्यसको 5% चाहिँ रिजर्भमा हाल्नुपर्ने हुन्छ है, सेन्ट्रल ब्याङ्कले भन्छ। ठिकै छ, राम्रै कुरा हो। What will be the money multiplier? अब मनी मल्टिप्लायरको कुरा सोधेको छ भन्नाले कति टाइम्स यिनीहरूले त्यो पैसा लोनमा लगाउन मिल्छ, हो कि होइन? यहाँ हेर्नुहोस्, what does it means है, मनी मल्टिप्लायर कति छ, कति टाइम्स पैसा लगाउन मिल्छ भनेपछि रिक्वायर्ड रिजर्भ कति छ? Solution, required reserve, required, sir यहाँ त पैसा दिएकै छैन, चाहिन्छ र मनी मल्टिप्लायर कति टाइम्स लगाउनुको लागि त्यो चाहिन्छ? रिक्वायर्ड रिजर्भ कति छ? 5% छ, 5% है। ओके, भन्नाले यसलाई 0.05 पनि भन्न सकिन्छ। र यहाँ मनी मल्टिप्लायर सोधेको छ, मनी मल्टिप्लायर कसरी निकाल्ने हो? मनी मल्टिप्लायर कसरी निकाल्ने? 1 divide by required reserve हो कि होइन? Yes sir, 1 divide by required reserve, REQ भनेको रिक्वायर्ड रिजर्भ हो। ओके, सो मनी मल्टिप्लायर कति हुन्छ? 1 divide by 0.05 गऱ्यो भने कति हुन्छ? 20 टाइम्स। सो 20 टाइम्स भन्नाले यसले के भन्न खोजेको हो, यदि कुनै पनि ब्याङ्कसँग 1 करोड छ र रिक्वायर्ड रिजर्भ रेट भनेको 5% छ भनेपछि त्यसले कति पैसा मार्केटमा सर्कुलेट गर्न मिल्छ? यदि कुनै ब्याङ्कसँग 1 करोड छ, रिक्वायर्ड रिजर्भ भनेको 5% छ भनेपछि त्यो ब्याङ्कले मार्केटमा कति पैसा सर्कुलेट गर्न मिल्छ? 1 करोड छ, इक्जाम्पलको लागि मैले 1 करोड लिएको, 1 करोड छ, money multiplier 5%, sorry required reserve 5% छ भनेपछि मनी मल्टिप्लायर कति भयो? 20 टाइम्स भयो। भन्नाले ब्याङ्कसँग जति पैसा छ त्यसको 20 गुणासम्म त्यो ब्याङ्कले मार्केटमा पैसा सर्कुलेट गर्न मिल्छ। यस, त्यही कुरा हामीले डिस्कसन गरेको थियो एकदम डिटेलमा। यदि ब्याङ्कसँग, सर ब्याङ्कसँग 1 करोड मात्रै छ भने 20 करोड कसरी पैसा सर्कुलेट गर्न मिल्छ? 20 करोडसम्म मार्केटमा लोन दिन मिल्छ। सर त्यो कसरी? 1 करोडबाट हामीले 5% छुट्याउँछौँ, 95 करोड दिन्छौँ। 95 करोड फेरि अर्को ब्याङ्कमा त दिँदैन, जसले लोन लिन आउँछ त्यसलाई के भन्छौँ? आफ्नै ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ। सो त्यसपछि त्यही ब्याङ्कमा आयो, नयाँ डिपोजिट तिनीहरूले लिन्छ 95 करोडको, ए 95 लाखको। सो 95 लाख, ओहो नयाँ डिपोजिट आयो, फेरि 5% छुट्याइदिन्छौँ, फेरि बाँकी 5% छुट्याएर जति पैसा हुन्छ त्यो फेरि लोनमा लगाइदिने। त्यसरी यो सर्कुलेट हुँदै जान्छ। ओके, यो घुम्दै जान्छ, घुम्दै जान्छ। ओके, तपाईँहरूले बुझ्नुभयो होला, हो कि होइन? यही कुरा हामीले डिटेलमा डिस्कसन गरेको। यस, जति पैसा छ त्यसको 20 टाइम्स पैसा लगाउन मिल्छ मार्केटमा, त्यति कुरा हामीले डिस्कसन गरेको। ओके, सो त्यही भएर मनी मल्टिप्लायरको सबैजनाले बुझ्नु भएको छ कन्सेप्ट भनेको, हो कि होइन? यस, त्यसपछि यहाँ के भनेको छ, what does it mean? यसको मिन्स के हो त? It means bank can lend 20 times of its demand deposit, हो कि होइन? सो यो हिजो डिस्कसन गरेको, it means bank can lend 20 times of its demand deposit. जति डिमान्ड डिपोजिट छ त्यसको 20 टाइम जति पैसा लेन्ड गर्न मिल्छ। यस, ओके, त्यसपछि अर्को क्वेसन हेरौँ, 2077 को क्वेसन हेरौँ। सर यो त यति इजी च्याप्टर रहेछ हो भने हेपेको टोटली। सो 2077 को हेर्नुहोस्, पढ्नु सबैजनाले, सक्यो भने चाहिँ भन्नु होला। सक्यो? सक्यो?
ए, पढिराख्नु भएको छ छैन सबैजनाले? सबैजनाले पढिराख्नु भएको छ क्वेसन कि छैन? यस, ओके, धेरै राम्रो। यस, पढ्नु पर्यो है, यतिकै टाइम दिएको होइन, पढ्नको लागि टाइम दिएको। त्यही भएर तपाईँहरूले त्यो टाइम वेस्ट नगर्नु। पढ्यो भने मात्र बुझिन्छ है, नत्र बुझे जस्तो लाग्छ तर खासै बुझिएको चाहिँ हुँदैन। ओके, यहाँ हेरौँ है। By observing the liquidity crisis, liquidity crisis भनेको के हो त? मार्केटमा पैसा हावा टाइट छ होइन, मार्केटमा पैसै छैन, लिक्विडिटी छ, चारैतिर लिक्विडिटी चलिरहेको, सुक्खा चलिरहेको छ। सुक्खा भन्नाले इन्भाइरोमेन्ट सुक्खा होइन कि सबै खल्ती सुक्खा सुक्खा चलिरहेको छ सबैको होइन, पैसै छैन, एकदम लिक्विडिटी टाइट छ, क्राइसिस चलिरहेको छ, पैसाको अभाव छ मार्केटमा है। ओके, त्यस्तो बेला by observing the liquidity crisis, suppose NRB were to inject 200 million of its reserve into the banking system. Nepal राष्ट्र ब्याङ्कले के भन्छ, यार नेपालमा त पैसै छैन होइन, के गर्ने होला, नेपालमा त पैसै छैन। त्यही भएर नेपाल राष्ट्र ब्याङ्कले के भन्छ, अब मार्केटमा केही पैसा इन्जेक्ट गरिदिनु पर्यो, ब्याङ्किङ सिस्टममा इन्जेक्ट गरिदिनु पर्यो र त्यो पैसा ब्याङ्किङ सिस्टममा इन्जेक्ट गरिदियो भने त्यो मार्केटमा सर्कुलेट हुन्छ, ब्याङ्कहरूले अरूलाई लोनमा दिन्छ। ओके, इन्जेक्ट गर्नु भनेको सुईले छिराउने होइन। ओके, इन्जेक्ट गर्नु भनेको ब्याङ्किङ सिस्टममा पैसा ट्रान्सफर गरिदिनु हो। ओके है, सो अरू ब्याङ्कहरूमा नेपाल राष्ट्र ब्याङ्कले पैसा दिने हो लोनमा, या र त्यसपछि चाहिँ त्यो ब्याङ्कहरूले चाहिँ अरू पब्लिकहरूलाई लोनमा दिन्छ। ओके, त्यो कुरा हो है। Suppose NRB were to inject 200 million, कति पैसा इन्जेक्ट गर्न खोज्दैछ ब्याङ्किङ सिस्टममा? 200 मिलियन पैसा इन्जेक्ट गर्न खोज्दैछ, ब्याङ्किङ सिस्टममा हाल्न खोज्दैछ। किनकि त्यो 200 मिलियन भनेको मल्टिप्लायरसँग मल्टिप्लाई गर्यो भने त्यति पैसा चाहिँ मार्केटमा जान्छ भन्न खोजेको हो। ओके, सो यहाँ हेर्नुहोस्, by an open market purchase of treasury bill होइन, नेपाल राष्ट्र ब्याङ्कले के भन्छ, ब्याङ्कहरू तपाईँले चाहिँ तपाईँहरूबाट मैले ट्रेजरी बिल किन्छु र त्यसपछि चाहिँ मैले तपाईँहरूलाई केही पैसा इन्जेक्ट गरिदिन्छु होइन। र पछि अब त्यो यो रेपो र रिभर्स रेपो रेट तपाईँहरूले सुन्नु भएको छ कि छैन? यिनीहरूले के गर्छ भनेपछि जस्तै कुनै पनि ब्याङ्कलाई पैसा चाहिएको छ भने नेपाल राष्ट्र ब्याङ्कले के भन्छ, तपाईँहरूको सेक्युरिटी ठिक छ मलाई दिनुहोस्, म किनुला, र तर रिपर्चेज अग्रिमेन्ट गर्नुहोस्, जुन सेक्युरिटिज मैले तपाईँसँग लिएको छु त्यही सेक्युरिटिज तपाईँले पछि रिपर्चेज गर्नुपर्छ भनेर चाहिँ होइन त्यो अग्रिमेन्ट गर्छ र नेपाल राष्ट्र ब्याङ्कले अरू ब्याङ्कहरूलाई पैसा दिन्छ है। ओके, त्यो सेक्युरिटीमा र इन्ट्रेस्ट पनि लिन्छ अभियसली होइन। र पछि इनकेस फेरि नेपाल राष्ट्र ब्याङ्कलाई पैसा चाहिएको छ या मार्केटबाट पैसा उठाउनु छ भनेपछि तिनीहरूले के गर्छ, नेपाल राष्ट्र ब्याङ्कले भन्छ ठिक छ आफ्नो सेक्युरिटिज लिनुहोस्, मेरो पैसा फिर्ता गर्नुहोस्, मलाई मेरो पैसा फिर्ता गरिदिनुहोस्। त्यसरी चाहिँ पैसा ब्याङ्किङ सिस्टममा हाल्छ, फेरि ब्याङ्किङ सिस्टमबाट निकालिहाल्छ। नेपाल राष्ट्र ब्याङ्कले जसरी इकोनोमिक कन्डिसन हेरेर चाहिँ पैसा मार्केटमा सप्लाई गर्छ, फेरि मार्केटबाट पैसा निकालिहाल्छ यदि ओभर सप्लाई भएको छ भने, त्यसरी गर्छ। ओके, सो यो क्वेसन हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ। अब by observing the liquidity crisis, liquidity sir कुन च्याप्टर हो? सुरजजी तपाईँको फर्स्ट क्लास हो यो? तपाईँको फर्स्ट क्लास हो यो? तपाईँको फर्स्ट क्लास हो? म भर्खर जोइन भएको फर्स्ट डे हो र टाइम त आयो होला क्लासको लिङ्क होइन, टाइम आयो होला। जहिले पनि टाइममा जोइन गर्ने हो कि, र बिचमा यो कुन च्याप्टर हो, कुन कन्सेप्ट हो भनेर चाहिँ नसोध्ने, जहिले पनि च्याप्टरको बिचमा गएर चाहिँ है। सो च्याप्टर नम्बर 3 हो, फाइनेन्सियल इन्स्टिट्युसनको च्याप्टर नम्बर 3 चल्यो। तपाईँको फर्स्ट क्लास हो भनेपछि ठिक छ, ओके, माफी, तर यसरी फ्लो बिगार्न पाइँदैन। ओके, कि त टाइममा जोइन गर्ने होइन, कि त अब बिचमा जोइन गरेको छ भने त्यहीँबाट कन्टिन्यू गर्ने, लास्टमा थाहा पाइहाल्नुहुन्छ कुन च्याप्टर हो भनेर है। सो च्याप्टर नम्बर 3 हो फाइनेन्सियल इन्स्टिट्युसनको the central bank and the monetary policy. Okay, यसको सेकेन्ड क्लास हो आज चाहिँ, फर्स्ट क्लास अलरेडी युट्युबमा पब्लिक नै एभाइलेबल छ है त। ओके, त्यसपछि किनकि अब त्यो डिस्टर्बेन्स हुन्छ बिचमा फ्लो बिग्रियो भने होइन, यहीँ हेर्नुहोस् 2-3 मिनट गइहाल्छ। सो त्यही भएर है, by observing a liquidity crisis suppose NRB were to inject 200 million of reserve into the banking system. Nepal राष्ट्र ब्याङ्कले के भन्दैछ, हो मार्केटमा धेरै लिक्विडिटी क्राइसिस भयो, ल ब्याङ्कहरू तपाईँहरूले 200 मिलियन लिनुहोस् र मार्केटमा पैसा सप्लाई गरिदिनुहोस्, सप्लाई गरिदिनुहोस् भने सबैलाई फ्रीमा बाँड्नु छैन, सबैलाई लोनमा दिनुहोस्। ओके, इन्ट्रेस्ट रेट घटाइदिन्छ त्यो बेला चाहिँ है। सो यहाँ हेर्नुहोस्, by an open market purchase of treasury bill if the required reserve ratio were 9%, required reserve ratio कति छ, रिक्वायर्ड रिजर्भ रेसियो कति छ, आरइक्यू होइन, आरइक्यू कति छ, 9% छ। सो होइन, यसलाई 0.09 पनि भन्न सकियो डेसिमलमा। What is the maximum increase in M1? M1मा कति इन्क्रिज हुन्छ, मार्केटमा कति इन्क्रिज हुन्छ भन्नुहोस् त? मार्केटमा That the new reserve would generate है। Assume that banks makes all the loans their reserve, assume that banks make all the loans their reserve allow. Okay, ठिक छ। That firms and individual keep their liquidity assets in the deposit account and no money is in the form of currency. यसले के भनेको छ? नेपाल राष्ट्र ब्याङ्कले 200 मिलियन भनेको ब्याङ्कमा इन्जेक्ट गरिदियो र रिक्वायर्ड रिजर्भ भनेको कति छ? 9% छ। भनेपछि कति पैसा मार्केटमा सप्लाई गर्न मिल्छ त्यो ब्याङ्कले है? ब्याङ्कहरूले चाहिँ कति पैसा सप्लाई गर्न मिल्छ? नेपाल राष्ट्र ब्याङ्कले 200 मिलियन गर्यो भनेपछि मार्केटमा 200 मिलियन सप्लाई गर्न मिल्छ कि बढी मिल्छ कि कम मिल्छ? 200 मिलियन गर्न मिल्छ कि बढी मिल्छ कि कम मिल्छ? मार्केटमा सप्लाई गर्न कति मिल्छ? हिजो क्लास हामीले डिटेलमा गरेको होइन? सो मल्टिप्लायर अभियसली बढी हुन्छ। रिक्वायर्ड रिजर्भ कति छ? 9% छ। सो मल्टिप्लायर कति हुन्छ? 1 divide by required reserve हो कि होइन? सो त्यति मल्टिप्लायर हुन्छ। मल्टिप्लायर भनेको कति टाइम्स बढी मार्केटमा सप्लाई गर्न मिल्छ। यो सबै भनेको ब्याङ्किङ सर्कुलेसनमा मात्र पैसा छ, एक्चुअलमा यति क्यास छैन। ओके, सो त्यही भएर कति टाइम्स छ मनी मल्टिप्लायर? कति हुन्छ मनी मल्टिप्लायर? कति हुन्छ मनी मल्टिप्लायर? क्यालकुलेट गरौँ। M1 भनेको यो मनी मल्टिप्लायर कति हुन्छ? यो कति हुन्छ? 1 divide by required reserve भनेको मनी मल्टिप्लायर हो होइन? मनी मल्टिप्लायर भनेको के त? कति टाइम्स बढी मार्केटमा सप्लाई गर्न मिल्छ। Yes, so 1 divide by 0.09 गर्यो भने कति टाइम्स आइरहेछ? कति टाइम्स? 11.11, 11.11 टाइम्स आइरहेको छ। भनेपछि नेपाल राष्ट्र ब्याङ्कले कति इन्जेक्ट गरेको छ? 200 मिलियन इन्जेक्ट गरेको छ। भनेपछि ब्याङ्कहरूले मार्केटमा कति सप्लाई गर्न मिल्छ? 200 million into money multiplier 11.11 times. Okay है, कुरा बुझ्नुभयो? यस, इन्क्रिज इन M1 कति हुन्छ? इन्क्रिज इन M1 भनेको मार्केटमा होइन टोटल कति पैसाको इन्क्रिमेन्ट हुन्छ, ब्याङ्किङ सर्कुलेसनमा कति पैसाको इन्क्रिमेन्ट हुन्छ। यहाँ तपाईँलाई भनी पनि दिएको छ यहाँ, that the firm individual keeps their liquid assets in the deposit account. कुनै सबै मान्छेले आफ्नो डिपोजिट अकाउन्टमा पैसा राख्छ, कसैले पनि क्यासमा होल्ड गर्दैन। यहाँ त्यही भनेको छ, money is in the form of, no money is in the form of currency. कसैले पनि करेन्सीमा क्यास राखेको छैन, सबैले डिपोजिट अकाउन्टमै पैसा डिपोजिट गरेर राखेको छ, क्यासमा कसैले पनि होल्ड गरेको छैन भनेर भनेको छ। यो प्र्याक्टिकली पोसिबल हुँदैन, तर पनि क्वेसनले दिएको छ भनेपछि गर्नु पर्यो होइन। सो इन्क्रिज इन M1 कति हुन्छ? कति? Money injected into money multiplier. Money injected कति छ? 200 मिलियन। मनी मल्टिप्लायर कति छ? 11.11 टाइम्स है। सो कति हुन्छ टोटल? टोटल पैसा कति हुन्छ? RS 2220, 2222 million है। नेपाल राष्ट्र ब्याङ्कले कति पैसा ट्रान्सफर गर्यो ब्याङ्कहरूमा? 200 मिलियन मात्रै गर्यो, तर ब्याङ्कहरूले कति टाइम्स? 11.11 टाइम्स त्यसको सप्लाई गर्न मिल्छ मार्केटमा। ओके, सो टोटल पैसा भनेको 2222 मिलियन ट्रान्सफर भयो टोटल मार्केटमा। ओके, लिक्विडिटी अब सहज हुन्छ है। अब लिक्विडिटी सहज हुन्छ नि, त्यो अघिसम्म टाइट थियो, अब मार्केटमा यति 2222 मिलियन गएपछि त लिक्विडिटी हल्का सहज हुन्छ नि त मार्केटमा यति पैसा गएपछि। हो कि त्यही कुरा हो। ओके, इन्जेक्टेड फन्ड भनेको यहाँ लेखिदिउँ है, इन्जेक्टेड फन्ड 200 मिलियन। के सबैजनाले बुझिराख्नु भएको छ मजाले? सबैजनाले मजाले बुझिराख्नु भएको छ? यस, धेरै राम्रो। सो यो क्वेसन हेर्नुहोस्, अब 2076 को क्वेसन हेर्नुहोस्, इम्पोर्टेन्ट क्वेसन छ यो। यो इम्पोर्टेन्ट क्वेसन छ, सबैजना पढ्नुहोस् है। सक्नुभयो? ओके, अब यहाँ हेरौँ है के भनेको छ। Nepal Rastra Bank purchase government securities of Rs 40 million.
भर्खरै हामीले कुरा गरेको नेपाल राष्ट्र bank purchase government securities of 40 million। किन नेपाल राष्ट्र ब्याङ्कले पर्चेज गर्यो होला गभर्मेन्टको सेक्युरिटिज? नेपाल राष्ट्र ब्याङ्क छुट्टै बडी हो, गभर्मेन्ट सेक्युरिटिज गभर्मेन्ट भनेको छुट्टै बडी हो। सो गभर्मेन्टको सेक्युरिटिज किन नेपाल राष्ट्र ब्याङ्कले पर्चेज गर्यो होला? किनकि गभर्मेन्टलाई पैसा चाहिएको होला, उधारो माग्नु पर्ने होला। त्यही भएर सरकारले के भन्छ, हाम्रो सेक्युरिटिज केही दिनको लागि किन्नुहोस्, हामीलाई पैसा दिनुहोस्, पछि हामीले त्यो पैसामा इन्ट्रेस्ट पनि दिन्छौँ र पछि हामीले सेक्युरिटिज पनि फिर्ता किनिहाल्छौँ। ओके, सो त्यसलाई भन्छ रेपो अग्रिमेन्ट। ओके है, रिपर्चेज अग्रिमेन्ट भन्छ। सो नेपाल राष्ट्र bank purchase government securities of Rs 40 million। म तपाईँहरूलाई प्र्याक्टिकल कुराहरू दिँदैछु। ओके, सो त्यो कुराहरू तपाईँले बुझ्यो भने यो पुरै फाइनेन्स च्याप्टरमा केही पनि त्यो डाउट नै हुँदैन होइन, फ्युचरमा पनि तपाईँको त्यो पुरै क्ल्यारिटी हुन्छ। ओके, प्र्याक्टिकली यसरी हुन्छ भनेर भन्न खोजेको। तपाईँहरूलाई त्यो फर्मुला रटाएर त्यो गराएर कामै थिएन होइन, त्यो इक्जाम पास गर्नको लागि ठिक छ त्यो, तर तपाईँले जुन नलेज लिनुपर्ने त्यो ग्र्याब गर्न सक्नुहुन्न। ओके, सो त्यही भएर त्यो फर्मुला रटाएर काम छैन, प्र्याक्टिकल नलेज दियो भने एकदम मजा आउँछ। ओके है, फ्युचरको लागि पनि धेरै काम लाग्छ। ओके, सो नेपाल राष्ट्र bank purchase government securities of Rs 40 million in February 2017 है। फेब्रुअरी 2017मा नेपाल राष्ट्र ब्याङ्कले गभर्मेन्ट सेक्युरिटिज किन्यो है। The required reserve ratio is 8%। Required reserve कति छ? रिक्वायर्ड रिजर्भ आरइक्यू भनेको 8% छ, सरी 0.08 है। ए नम्बरमा के भनेको छ, what is the total demand deposit created by injection of 40 million in the banking system है। पुरै 40 मिलियन यदि ब्याङ्किङ सिस्टममा प्रोभाइड गरेको छ भनेपछि टोटल डिमान्ड डिपोजिटमा कतिको इन्क्रिमेन्ट हुन्छ भनेर तपाईँलाई सोधेको छ। भर्खरै गरेको हो यो क्वेसन, हो कि होइन? भर्खरै हामीले क्वेसन गरेको 40 मिलियन यदि नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ सिस्टममा इन्जेक्ट गरेको छ भनेपछि होइन, 40 मिलियन नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ सिस्टममा हालेको छ भनेपछि त्यो कति पैसा मार्केटमा टोटल सप्लाई हुन्छ है। यदि required reserve rate of reserve भनेको 8% छ भनेपछि त्यही मनी मल्टिप्लायरसँग फेरि क्यालकुलेट गर्नु पर्यो, हो कि होइन? सो ए नम्बरमा है रिक्वायर्ड रिजर्भ कति छ? 8% छ। इन्जेक्टेड फन्ड कति छ? 40 मिलियन। एकैछिन, इन्जेक्टेड फन्ड कति छ? 40 मिलियन होइन। ओके, सो ए नम्बरमा कति हुन्छ? What is the total demand deposit created by injection of total demand deposit? Total demand deposit कसरी हुन्छ? या पहिला मनी मल्टिप्लायर क्यालकुलेट गरौँ होइन। यस, मनी मल्टिप्लायर कति हुन्छ? Money multiplier MM 1 divide by required reserve. Yes, 1 divide by required reserve कति भयो? 1 divide by 0.08। So कति टाइम्स भयो? 12.5। ओके, 12.5 टाइम्स भनेपछि टोटल डिमान्ड डिपोजिट कति क्रिएट हुन्छ? Total demand deposit money injected into money multiplier MM लेखिदिएँ मैले है। सो 40 मिलियन इन्जेक्ट गरेको छ इन्टु कति? मनी मल्टिप्लायर 12.5 भनेपछि कति भयो? कति भयो? 500 million, Rs 500 million. Okay, total demand deposit मार्केटमा कतिको सप्लाई भयो त? 500 मिलियनको सप्लाई भयो। ओके, ठिक छ। सो अगाडि बी नम्बरमा के भनेको छ? What is the money multiplier? Already हामीले निकालिसकेको छ मनी मल्टिप्लायर त, हो कि होइन? बी नम्बर त हामीले अलरेडी निकालिसक्यौँ। बी नम्बरमा सोधेको छ what is the money multiplier सोधेको छ, त्यो त हामीले अलरेडी निकालिसक्यौँ होइन। यस, सो यही कपी गरिदिने हो, यही कपी गरिदिने बी नम्बरमा होइन। बी नम्बर मनी मल्टिप्लायर यही कपी गरिदिने। यस, सो त्यसपछि सी नम्बरमा हामीलाई के सोधेको छ? What will be new level of M1 if the present level of M1 is 2400 billion भनेर भनेको छ है। सो यहाँ हेर्नुहोस्, तपाईँलाई के भनेको छ? What will be new level of M1 if the present level of M1 is 2400 billion। यसले के भनेको छ? प्रेजेन्ट लेभल अफ M1 भनेको अहिले मार्केटमा टोटल कति पैसा सर्कुलेसनमा छ? 2400 बिलियन मार्केटमा अलरेडी सर्कुलेसनमा छ।
र यदि नयाँ मार्केटमा कति पैसा आयो त? 500 मिलियन आयो भनेपछि न्यू लेभल अफ M1 कति हुन्छ भनेर भनेको छु। So old level of M1 plus जति पैसा अलरेडी एड भएको छ total plus total demand deposit होइन, इन्क्रिमेन्ट इन डिमान्ड डिपोजिट हो कि होइन? Present level of M1 plus increase in M1, जति इन्क्रिज भएको छ M1मा होइन। सो अलरेडी पहिला कति थियो? 2400, सरी 2400 यहाँ बिलियन भनेको अलरेडी मार्केटमा एभाइलेबल थियो र अझ पैसा कति थपियो त? 500 मिलियन। बुझिएन यो? ओके, यहाँ हेर्नुहोस् है। What will be the new level of M1 if the present level of M1 is 2400 billion? M1 भनेको के हो? पहिला यो बुझ्नुभयो? M1 भनेको के हो थाहा छ? M1 भनेको मार्केटमा अहिले कति पैसा सर्कुलेसनमा छ भन्नाले मार्केटमा अहिले कति पैसा छ त? मार्केटमा टोटल मार्केटमा 2400 बिलियन टोटल मार्केटमा पैसा सर्कुलेसनमा छ। ब्याङ्किङ सिस्टममा पैसा कति सर्कुलेसनमा छ? 2400 बिलियन भनेको ब्याङ्किङ सिस्टममा सर्कुलेसनमा छ भन्नाले सबै मान्छेसँग यति पैसा चाहिँ अहिले एकाउन्टमा होला। सबै मान्छेको अकाउन्टको त्यो जोड्यो भने चाहिँ कति होला त? 2400 बिलियन होला है। अब अझ पैसा कति थपियो होला त? अझ पैसा कति थपियो? 500 मिलियन थपियो होइन। न्यू डिपोजिट थप्यो नि त, टोटल डिमान्ड डिपोजिट यति थपियो, इन्क्रिज भयो नि त। So total new level of M1 कति भयो त? अब नयाँ M1 कति भयो? पहिलाको M1 भनेको मार्केटमा कति पैसा थियो? 2400 बिलियन थियो। अब अझ कति पैसा थपियो? इन्जेक्ट गरेको छ नेपाल राष्ट्र ब्याङ्कले 40 मिलियन। तर ब्याङ्किङ सिस्टमले त्यसको कति टाइम्स बढी डिपोजिट गर्छ त? लोनमा दिन्छ, 12.5 टाइम्स बढी लोनमा दिन्छ। सो टोटल कति लोनमा दिन पायो त? नयाँ लोन 500 मिलियन अझ लोनमा दिन पायो भनेपछि टोटल मार्केटमा कति पैसा भयो त? पहिला 2400 बिलियन थियो, अब 500 मिलियन अझ थपियो। अब कुरा बुझ्नुभयो? अब कुरा बुझ्नुभयो? So 2400 plus 500 million, 2400 billion plus 500 million भइहाल्छ। कुरा बुझ्नुभयो? यस। सो सी नम्बरमा new level of M1, new level of M1 के हुन्छ? के हुन्छ? प्रेजेन्ट लेभल अफ M1 अहिले कति पैसा छ? Present level of M1 plus increase in M1 होइन, increase in M1। Present level of M1 मा कति छ? कति छ? 2400 बिलियन, 2400 बिलियन र नयाँ पैसा कति थपिएको छ? 500 मिलियन होइन। सो प्लस 500 मिलियन भनेपछि या 0.5 बिलियन गर्दा हुन्छ यसलाई, 500 मिलियनलाई होइन, 0.5 बिलियन, 1000 मिलियनको 1 बिलियन हुन्छ। सो 500 मिलियनको कति भयो? 0.5 मिलियन होइन, कति भयो? 2400.5 बिलियन, किनकि बिलियनमा हिसाब दिएको छ। सो होइन, कुरा बुझ्नुभयो? यस, ओके। सो डी नम्बरमा हेरौँ, interpret the money multiplier calculated in B भनेर भनेको छ। सो मनी मल्टिप्लायरलाई इन्टरप्रेट गर्नु भनेर भनेको छ। मनी मल्टिप्लायर भनेको के हो? मनी मल्टिप्लायर 12.5 टाइम्स होइन, 12.5 टाइम्स भनेको के हो? के हो? एक्चुअल डिपोजिट जति ब्याङ्किङ सिस्टममा छ त्यसको 12.5 टाइम्स भनेको मार्केटमा सप्लाई गर्न मिल्छ, त्यही त हो नि, हो कि होइन? यस यस है, ओके। सो कति हुन्छ? D number, interpret the result भन्ने भनेको छ। सो हामीले लेख्ने हो यसलाई, मनी मल्टिप्लायर कति? 12.5 times means bank can supply 12.5 times of its demand deposit. Oh, demand deposit in the market by lending. Yes, hey, if total demand deposit will be कति?
12 point, यदि टोटल डिमान्ड डिपोजिट भनेको 40 मिलियन छ भनेपछि कति पैसा सप्लाई गर्न मिल्छ? नयाँ 500 मिलियन सप्लाई गर्न मिल्छ। If total demand deposit is 500 million, then bank can give loan या bank can create supply, bank can supply new bank, if total demand deposited 500 million, then bank can supply up to कति? Sorry, 500 million 40 million, 40 million लिउँ न, 40 मिलियन इन्जेक्ट गरेको छ हैन। So RS 40 million up to 500, so bank can supply up to 500 million in the market, in the market. Okay, यति कुरा। सो मनी मल्टिप्लायर भनेको 12 पोइन्ट टाइम्स के अरे, money multiplier 12.5 times means bank can supply 12.5 times of its demand deposit. जति डिमान्ड डिपोजिट छ त्यसको चाहिँ 12.5 टाइम्स बढी हैन सप्लाई गर्न मिल्छ, त्यसको 12.5 टाइम्स सप्लाई गर्न मिल्छ मार्केटमा। Okay, market by lending, lend गरेर चाहिँ। If total demand deposit is 40 million, total demand deposit भनेको यदि 40 मिलियन छ भने त्यसले गर्दाखेरि चाहिँ कति सप्लाई गर्न मिल्छ मार्केटमा? 40 इन्टु 12.5 टाइम्स सप्लाई गर्न मिल्छ। ओके, सो टोटल भनेको 500 मिलियन भइहाल्छ। ठिक छ, यही कुरा हो। ओके, सो 75 नम्बर क्वेसन हेर्नुहोस् एकचोटि। यो लास्ट क्वेसन गर्छौँ, त्यसपछि तपाईँहरूलाई केही होमवर्क दिन्छु हैन, र बाँकी क्लास भोलि गरौँ। भोलि यो च्याप्टर सकिहाल्छ है। यो 2075 को क्वेसन हेर्नुहोस्, यो पनि इम्पोर्टेन्ट क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन छ, स्टार मार्क गरिदिएँ मैले है। 0.5 बिलियन कसरी आयो सर? एकदम सही कुरा हो। 500 मिलियन भनेको कति हुन्छ? 500 मिलियन यदि बिलियनमा तपाईँले हेर्नुभयो भने कति हुन्छ? हजार मिलियनको 1 बिलियन हुन्छ हैन। सो 500 मिलियन भनेको 0.5 बिलियन भयो कि भएन? यो भनेको 500 मिलियन हो कि है, यही 500 मिलियन, यो माथिको 500 मिलियन यही हो। ओके, 500 मिलियन भनेको 0.5 बिलियन हो नि त हैन। यहाँ अलरेडी बिलियनमा दिएको छ, त्यही भएर बिलियनमा लेखेको 500 मिलियनलाई। ओके, बुझ्नुभयो पूजाजी? ओके, सो 2075 को हेर्नुहोस् यो क्वेसन र इम्पोर्टेन्ट क्वेसन छ, सबैजना पढ्नुहोस्। सक्यो? ओके, यहाँ हेर्नुहोस्, assume required reserve is 0.12 हैन। रिक्वायर्ड रिजर्भ कति छ? 0.12 भनेको 12% हो है। सो सोल्युसन, रिक्वायर्ड रिजर्भ भनेको आरक्यू भनेको कति छ? 0.12 भनेको 12% हो। Okay, and the behavior of the bank's deposit runs to interest rate such that banks do not make all the loans they can but rather want to hold 1% of their deposit है। यहाँ के भनेको छ? ब्याङ्कले जति लोन दिन सक्छ नि त्यो सबै दिएको छैन, 1% चाहिँ आफैले एक्स्ट्रा रिजर्भमा हाल्छ है। टोटल रिक्वायर्ड रिजर्भ भनेको कति छ? 12% अलरेडी नेपाल राष्ट्र ब्याङ्कले तपाईँहरूले रिजर्भमा हाल्नुपर्छ भनेर भनेको छ हैन। र यहाँ के भनेको छ? ब्याङ्कले के भन्छ? लिक्विडिटी टाइट होला, इन्ट्रेस्ट रेट अलि बढी होला हैन, त्यही भएर चाहिँ तिनीहरूले खासै लोन दियो भने तिनीहरूले नफर्काउला कि भन्ने डर पनि होला ब्याङ्कहरूसँग। त्यही भएर तिनीहरूले के भनेको छ? हामी खासै मार्केटमा पैसा सप्लाई गर्दैनौँ। ओके, त्यही भएर यहाँ हेर्नुहोस्, interest rate such that banks do not make all the loans they can. जति लोन्स तिनीहरूले दिन सक्थ्यो नि त्यति लोनै दिएको छैन तिनीहरूले, but rather want to hold 1% of their deposits है। भन्नाले 1% अझ एक्स्ट्रा जति डिपोजिट छ त्यसको चाहिँ 1% अझ एक्स्ट्रामा रिजर्भमा हाल्छु भनेर भनेको छ। सो 12% अलरेडी रिक्वायर्ड रिजर्भ छ, प्लस 1% यिनीहरूले अझ एक्स्ट्रामा हाल्छन् भनेर सोचिरहेको छ है। ओके, Rather want to hold 1% of their deposit TDD, okay, in excess reserve है, इन एक्सेस रिजर्भ, एक्सेस रिजर्भमा 1% हाल्न खोजिरहेको छ भनेर भनेको छ। ओके, भनेपछि एक्सेस रिजर्भ कति भयो त? एक्स्ट्रा रिजर्भ कति भयो? एक्सेस रिजर्भ भनेको 1% भयो। यस, एक्सेस रिजर्भ भनेको 1% भयो। यिनीहरूले एक्सेस रिजर्भ 1% हाल्न खोजेको छ। ब्याङ्कले अलरेडी, नेपाल राष्ट्र ब्याङ्कले भनेको छ 12% हाल्नुपर्छ। यिनीहरूले भनेछ म 12 होइन 13% हाल्छु, 1% बढी हाल्छु। ओके, त्यो कुरा। With the results that the ratio ER divide by TDT equals to 0.01 भनेपछि यो भनेको के भयो त? Excess reserve divide by total deposit है। कति भयो? यो 1% छ भनेपछि यसलाई हामीले 1% छ, यसलाई हामीले 0.01 पनि भन्न सक्छौँ 1%लाई, होइन? ओके, त्यही कुरा भनेको छ 0.01। ओके है, इआर डिभाइड बाई टिडिटी भनेको excess reserve divide by total deposit भन्नाले कति पर्सेन्ट छ भन्न खोजेको टोटल डिपोजिटको। Okay, so also assume that the interest rate is at the level where the public will hold only 75% chequeable deposit. यसले के भनेको छ फेरि हेर्नुहोस् है। अल्सो अज्युम, तपाईँले अज्युम गर्नुहोस् होइन, मान्नुहोस्। Also assume that the interest rate is at the level where the public will hold only 75% in chequeable deposit है। इन्ट्रेस्ट भनेको कि त धेरै कम होला, त्यही भएर यिनीहरूले के भनेको छ, यार ब्याङ्कमा हाल्नुभन्दा त यार क्यासमा हाल्न बेटर छ होइन, त्यस्तो त्यो लेभलको इन्ट्रेस्ट छ। सो यिनीहरूले के भनेको छ, 75% इन चेकेबल डिपोजिट भनेको मान्छेसँग जति पैसा छ नि त्यसको 75% मात्र ब्याङ्कमा हालेको छ। जस्तै मसँग 1 लाख रुपियाँ छ भने 1 लाखको 75% मात्र मैले ब्याङ्कमा हालेको छु, 75,000, बाँकीको 25,000 मैले क्यासमा होल्ड गरेर बसेको छु। ओके, सो यो पैसा पनि ब्याङ्कले दिन पाइँदैन होइन, सो अरूलाई लोनमा थोरै लगाउन पाइन्छ जति पैसा मैले अलरेडी क्यासमा होल्ड गरेको छु होइन। Okay, rather than a 100% as before है। पहिला चाहिँ यदि 100% पुरै ब्याङ्कमा राख्थ्यो भनेपछि अब 75% मात्र ब्याङ्कमा राखेको छ होइन, and 25% in cash or currency भनेर भनेको छ। सो सिम्पली ओके, 25% क्यासमा छ, त्यो पैसा त ब्याङ्कले अरूलाई लोनमा दिन पाउँदैन नि त। Okay, this means that the ratio C divide by TDD is 0.33%. Sir 0.33% कसरी भयो? 0.33% कसरी भयो? यो क्यास होल्डिङ भनेको 33% कसरी भयो? टोटल 100%को 25% भनेको क्यासमा होल्ड गरेर बसेको छ भने यो 75% टोटल भयो, टोटल डिपोजिट भनेको त्यसको 25% कति भयो त? 33% भयो, सिम्पल। ओके होइन, okay, with their assumption what is the money multiplier भनेर सोधेको छ। सो क्यास रिजर्भ कति छ? C divide by TDT, cash reserve, cash holding कति छ? C divide by TDD 33% होइन, 0.33 या 33% भन्नु, 33%, 0.33, 33% बुझ्नुभयो कि नै? सर जब 25% क्यासमा होल्ड गरेर बसेको छ भने 0.33 कसरी भइहाल्यो 33%? यो भनेको तपाईँले 25 divide by total demand deposit कति छ? ब्याङ्कमा टोटल डिपोजिट कति भएको छ? 75 भएको छ होइन। यदि 75% भएको छ र 25% क्यास होल्डिङमा छ भनेपछि टोटल डिमान्ड डिपोजिटको कति क्यासमा होल्डिङ बसेर बसेको छ? सो यो 33% भइहाल्छ यसरी। ओके, ठिक छ। सो बाँकी मनी मल्टिप्लायर कति हुन्छ? What is the money multiplier सोधेको छ। मनी मल्टिप्लायर कति हुन्छ जब एक्सेस रिजर्भ पनि छ र क्यास डिपोजिट पनि क्यासमा पनि होल्ड गरेर बसेको छ? सो त्यस्तो बेला के फर्मुला लाग्छ याद छ कि छैन? मनी मल्टिप्लायर यो बेला के हुन्छ त? एक्सेस रिजर्भ पनि छ र क्यासमा पनि डिपोजिट गरेको छ, याद छ होला तपाईँलाई। 1 plus cash divide by TDT, total demand deposit divide by कति? Required reserve, yes, required reserve कति छ प्लस रिक्वायर्ड रिजर्भ कि एक्सेस रिजर्भ? एक्सेस रिजर्भ, एकदम सही भन्नुभयो। एक्सेस रिजर्भ जति छ डिभाइड बाई टोटल डिपोजिट होइन, यस, र plus cash reserve divide by total deposit, यही त हुन्छ नि होइन। Total demand deposit, total demand deposit कति हुन्छ? 1 प्लस क्यास भनेको क्यास डिभाइड बाई टिडिटी कति छ? 0.33 हो कि होइन? 0.33, yes, divided by required reserve कति छ? रिक्वायर्ड रिजर्भ 12%, यहाँ हाम्रो रिक्वायर्ड रिजर्भ भनेको 12% छ, सो 0.12 भयो। Excess reserve divide by TDT कति छ?
0.1%, ए सरी, 1% भन्नाले 0.01 भयो र क्यास डिपोजिट कति छ? 0.33। यस, सिम्पल छ। सो यति कुरा। यसलाई क्यालकुलेट गर्नुहोस्, कति हुन्छ? 1.33 divide by कति? 0.46, 0.46। So total money multiplier कति टाइम्स भयो? कति टाइम्स मनी त्यो सप्लाई गर्न मिल्छ? 2.8 टाइम्स मात्रै। 2.8 टाइम्स भन्नाले जति ब्याङ्कसँग पैसा छ, त्यसको चाहिँ 2.8 टाइम्स मात्र मार्केटमा सप्लाई गर्न मिल्छ। त्यति कुरा भनेको छ, अरू कोही कुरा होइन। ओके, सबैजनाले कुरा बुझ्नुभयो? यो कुरा चाहिँ एकचोटि हेर्नु होला, होइन? क्यास होल्डिङ भनेको कति पर्सेन्ट छ? यो 33% क्यास होल्डिङमा छ। सो त्यही भएर यो पैसा त डिपोजिट गर्न अरूलाई लोनमा दिन मिल्दैन नि त। हाम्रो दराजबाट निकालेर ब्याङ्कले थोरै अरूलाई लोनमा दिन्छ। र अर्को कुरा भनेको यो ब्याङ्कले एक्स्ट्रामा पनि 1% होल्ड गरेर बसेको छ। सो त्यो पनि यिनीहरूले दिन खोजेको छैन। भनेपछि टोटल मनी मल्टिप्लायर कति हुन्छ त है? 2.8 टाइम्स भइहाल्छ। यो लजिक मैले फर्मुला हिजो पनि डिस्कसन गरेको थिएँ, आज बिहान पनि, आज अघि पनि डिस्कसन गरेको थिएँ सुरुमै। ओके, सबैजनाले कुरा बुझ्नुभयो यति? मजाले कुरा बुझ्नुभयो यति? यस, ओके। सो आजको लागि यति नै गरौँ, बाँकी कुरा भोलि गरौँला। तपाईँहरूको लागि होमवर्क भइहाल्छ यो है। यो भनेको होमवर्क गर्नुहोस्, यो होमवर्क गर्नुहोस् र यो पनि होमवर्क गर्नुहोस् है। नभए भने भोलि गरौँला। ओके, यो दुइटा चाहिँ होमवर्क गर्नुहोस्, म अहिले पिडिएफ पठाइदिन्छु तपाईँहरूलाई है त। ओके, हस्, good night everybody, see you tomorrow। ल, यति होमवर्क गर्नुहोस् है, दुईवटा होमवर्क गर्नुहोस्, 2078को र 2074को होमवर्क छ है। ओके।